मधेसको मान्छे त हेर्दै आत्तिन्छ नि, हिँड्नु त होइन, हेर्दै डराउँछ। खुस्क्यो गोडाम गोडाम छ टाँसिन्छ।
पाथिभरा धाम जाने बाटो यहीँबाट जान्छ। हिमालका टाकुराहरू उत्तरी भाग जहाँबाट चाइनाको बोर्डर सुरु हुन्छ। यो ठुलो फेदीबाट देखिएको दृश्य भने तल देखेको फुङलिङ बजार हो, ताप्लेजुङको सदरमुकाम। त्यहाँदेखि अलिकति माथि देखेको सुकेटार विमानस्थल हो। र यो देखेको भागहरू जोरपोखरी, कालपोखरी, इलामका डाँडाहरू हुन् भने राखेको केही भागहरू पनि देखिरहेको छ।
होइन, यो बाटो त कच्ची बाटो हो, त पक्की त होइन। यहाँ त खालि मालिङ्गो घारी रहेछ नि त, ज्वाइँ, मालिङ्गो घारी।
सबै
सबै मालिङ्गो घारी।
मौसम धेरै सफा छ। आज कार्तिक महिनाको 2075 साल कार्तिक महिनाको 15 गते साँच्चै नै पहाड चढ्ने खालको मौसम। यस्तो खालको मौसम लेकाली क्षेत्रमा बिरलै पाइन्छ। यो दृश्य सुकेटार विमानस्थल तल यिनीहरू उत्तरी भाग हुन् जो चाइनासँग सिमाना जोडिएका भाग। फुङलिङ बजार धेरै तल देखिन्छ यो माथिल्लो फेदीबाट। यो बाटो धाम जाने बाटो व्यवस्थित बनाएको देखिन्छ पैदल यात्रीको लागि भने यहाँ केही कोटेसनहरू पनि देख्न पाइन्छ। हामी अलि सानो फेदी हुँदै सुकेटार विमानस्थल हुँदै ताप्लेजुङको सदरमुकाम फुङलिङतर्फ झर्दैछौँ। यी भागहरू साँच्चै नै विश्वकै सुन्दर देखिने भागहरू हुन्। नेपाल हाम्रो देश नेपाल हो, हामी नेपाली। यो ग्राभल गरेको बाटो, यही बाटोको माध्यम भएर लाखौँ भक्तजन पाथिभरा देवीको दर्शन गर्न जाने गर्दछन्। धेरै 6 घन्टाको थकानपछि धाममा भने साँच्चीकै आनन्द महसुस हुन्छ जो कोहीलाई। यहाँ चाहिँ विभिन्न खालका लेकाली जडीबुटीहरू, चिमाल, लौट सबला पाइन्छ। अर्को अङ्कमा म तपाईँलाई पुनः अर्को दृश्य ताप्लेजुङको देखाउँदैछु। आजलाई यति नै। कृपया हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला। धन्यवाद।